इजलास समक्ष सन्दीप लामिछानेले आफू निर्दोष रहेको, निर्दोषिता रहेको कुराको चाहिँ श्रीमान समक्ष सम्पूर्ण डिटेलहरू चाहिँ प्रस्तुत गर्नुभयो र म्याद थपको सन्दर्भमा श्रीमानले 7 दिनको अस्ति 20 गतेबाट लागू हुने गरी 7 दिनको म्याद थप्नु भएको छ। 7 दिनको म्याद भनेको पर्सि अदालतमा फेरि हाजिर हुने शर्तमा पर्सि चाहिँ आज 24, 25, 26, 27 गते, 27 गते हाजिर हुने शर्तमा 7 दिनको लागि म्याद थपिएको छ।
सताल पछाडि।
बिहान 10 बजे सन्दीप लामिछानेलाई इजलास समक्ष लिएर आउनु भएको रहेछ। श्रीमान करिब करिब 11:15 बजीतिर श्रीमान आउनुभयो।
सताल पछाडि।
आइसके पछाडि श्रीमानले सन्दीप लामिछानेलाई घटनाको बारेमा चाहिँ के छ तपाईँको आफ्नो के भनाइ छ? सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषित रहेको, निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलेवार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा मलाई यो हिसाबले मेरो करियरलाई अथवा मेरो इज्जतलाई एसासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नुभयो। श्रीमानले यो मुद्दाको क्रममा कुनै सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भन्ने कुरा श्रीमान बताए र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागू हुने गरे 7 दिनको लागि म्याद थपेको छ। 7 दिन भनेपछि आज 24 गते, 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने शर्तमा चाहिँ म्याद थपिएको छ र उहाँको बयान चलिरहेको छ भन्ने छ। अहिले सरकारी वकिलको कार्यालयमा बयानको लागि उहाँलाई लगिएको छ। अहिलेको लागि यहाँको इन्फर्मेसन यति नै हो। उहाँको बसाइको क्रममा ठिकै छ, बसाइ ठिकै छ। उहाँ एकदमै कन्फिडेन्ट, एकदमै अटल र यो मलाई फसाइएको हो, म निर्दोष छु भन्ने कुराको र उहाँले चाहिँ अर्को कुरा चाहिँ इजलासमा उमेरको कुरामा पनि गर्नुभयो र बारम्बार मलाई चाहिँ जाहेर वालीले चाहिँ मेरो उमेर 19 वर्ष भएको भन्ने कुरा मलाई भने कि भन्ने कुराको पनि श्रीमान समक्ष उहाँले त्यो राख्नुभएको छ होइन। उमेर घटाएको, उमेर मैले विशेष लाभको पछि लाभ हुन सक्ने लाभको लागि मैले उमेर घटाएको हो भनेर मलाई जाहेर वालीले भनेको भन्ने कुरा उहाँले श्रीमान समक्ष राख्नुभयो होइन। एउटा नेसनल प्लेयर होइन, पिपलको सेन्टिमेन्ट छ, ऊ आफूलाई फसाइएको छ भन्ने कुरा फिलिङ छ। त्यो हिसाबले आउँदाखेरि अलिकति सेक्युरिटीको हिसाब लिएर थोरै अलिकति मिडियाको पार्टबाट थोरै त्यो ट्रायल पनि भइरहेको र उहाँलाई अलिकति मिडियासँग पनि अलिकति बेकुस छ नि त, त्यो हिसाबले होला अलिकति सेक्युरिटी हिसाबले उहाँले लैजानु होला। तर गुड थिङ कि we all were given the access, हामी सबैलाई इजलासमा एक्सेस दियो, हामीलाई आफ्नो कुरा राख्ने मौका दियो।